म नेपाली एफएम निर्मित एआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। सुरुमा रोल्पाको इरीवाङ आसपास केन्द्रबिन्दु भएर सोमबार बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 3 बजेर 7 मिनेट जाँदा 4.4 स्थानीय म्याग्निच्युडको भूकम्प गएको हो। उक्त भूकम्पको धक्का रोल्पा र आसपासका क्षेत्रमा महसुस गरिएको थियो, तर क्षतिको विवरण प्राप्त भइसकेको छैन। यसैबीच देशभर मनसुनी वायुको प्रभाव कायम रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ तराई नजिक रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, बागमती र गण्डकीमा भारी वर्षाको सम्भावना छ, साथै हिमाली भागमा हिमपात पनि हुनसक्छ। यता, दाङमा एउटा रिसाएको भैँसीले 8 जनालाई घाइते बनाएको छ। खोरबाट भागेर मानव बस्तीमा पसेको उक्त भैँसीलाई नियन्त्रणमा लिन नेपाल प्रहरी र नेपाली सेना परिचालन गर्नुपरेको थियो। अर्को समाचारमा, पाकिस्तानको ब्रोड पिकमा हिमपहिरोमा परी ज्यान गुमाएका प्रख्यात आरोही निर्मल पुर्जासहित 3 नेपाली आरोहीको शव फेला परेको छ। त्यसैगरी नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य वृद्धि गरेको छ। पेट्रोलमा 3 रुपैयाँ र डिजेलमा 5 रुपैयाँ बढाइएको छ। यसबीच राजधानीमा यो बाटो कता जान्छ भन्दै सोध्ने र लुट्ने गिरोहको पर्दाफास गरिएको छ। साथै भक्तपुरस्थित आफ्नै निवासबाट राजावादी अभियन्ता दुर्गा प्रसाद पक्राउ परेका छन्। अन्त्यमा आज साउन 18 गते सोमबारको राशिफलअनुसार मेष राशिको दिन शुभ देखिँदैन, तर वृष र मिथुन राशिका लागि भने दिन राम्रो रहनेछ। विस्तृत समाचारका लागि nilonepal.com मा जानुहोला।